नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। तपाईहरुले यदि अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। अब चाहिँ हामी कुरा गरौँ भोलि जुन फाइनल म्याच हुनेवाला छ लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको बिचमा जुन म्याच हुनेवाला छ त्यो म्याचको बारेमा चाहिँ आज हामी अनुमान गरौँ त कसले चाहिँ जित्न सक्छ फाइनल गेम। अब चाहिँ हामी यसरी हेर्छौँ भने लुम्बिनी लायन्सलाई हेर्छौँ भने लुम्बिनी लायन्स एउटा राम्रो टिम रहेको छ है। लुम्बिनी लायन्सले चाहिँ अहिलेको जुन पर्फर्मेन्स हामी हेर्छौँ भने त्यो चाहिँ एकदम राम्रो गरेको छ र उसले चाहिँ ब्याक टु ब्याक म्याच जित्दै चाहिँ अहिले फाइनलमा प्रवेश गरिसकेको छ र हिजो मात्रै चाहिँ विराटनगर किङ्सलाई हराएर, जसमा चाहिँ ठुला ठुला खेलाडीहरू थिए, फ्याफ डुप्लेसी थिए, मार्टिन गुप्टिल थिए, यस्ता खेलाडीहरूलाई हराउँदै चाहिँ फाइनलमा प्रवेश गरेको छ। र रोहित पौडेल जो चाहिँ मिडिल ओभरमा आएर चाहिँ सम्हाल्ने गर्छ टिमलाई, तर एउटा कारण के छ भने मिडिल ओभर रोहित पौडेलसँग उसको स्ट्राइक रेट एकदम कम हुन्छ। यदि रोहित पौडेलले चाहिँ स्ट्राइक रेटमा ध्यान दियो भने टिम अझै चाहिँ बलियो हुन्छ। र भोलिको सम्भावना चाहिँ के छ भने अब सुदूरपश्चिम रोयल्स भर्सेस हामी लुम्बिनी लायन्सलाई हेर्छौँ भने दुवै टिमलाई कम्पेयर गर्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ बलियो टिम देखिएको छ। किनकि गत वर्ष पनि सुदूरपश्चिम चाहिँ फाइनलमा गएको थियो, यसपालि पनि चाहिँ फाइनलमा गइसकेको छ है। र Sudurpashchim Royals back to back match जित्दै आएको छ। अहिलेसम्ममा हामी हेर्छौँ भने सायद एउटा म्याच मात्रै हारेको छ, बाँकी सबै म्याच चाहिँ सुदूरपश्चिम रोयल्सले जितेको छ है। र बलिङतर्फ पनि सुदूरपश्चिमले चाहिँ एकदम राम्रो गरिराखेको छ, बलिङमा पनि राम्रो छ, ब्याटिङमा पनि चाहिँ राम्रो छ। तर के छ भने फाइनलको प्रेसर ह्यान्डल गर्न सक्यो भने भोलिको म्याच लगभग तपाईँको सुदूरपश्चिमले चाहिँ जित्न सक्छ, मेरो चाहिँ अनुमान रहेको छ। यदि प्रेसर चाहिँ ह्यान्डल गर्न सकेन भने त्यो बेग्लै कुरा हो, नत्र चाहिँ सुदूरपश्चिमले चाहिँ जित्न सक्छ। सुदूरपश्चिमको लागि चाहिँ अब दिपेन्द्र एली जस्ता खेलाडीहरूले चाहिँ राम्रो चाहिँ मिडिल ओभरमा आएर चाहिँ टिमलाई सम्हाल्नु पर्यो, बलरहरू चाहिँ राम्रो बलिङ गर्नु पर्यो र ब्याटरहरू चाहिँ राम्रो पर्फर्मेन्स जुन पावर प्ले हुन्छ पावर प्लेमा चाहिँ राम्रो चाहिँ सुरुवात टिमलाई दिलाउन सक्नु पर्यो। अब चाहिँ हामी लुम्बिनी लायन्सको कुरा गर्छौँ भने लुम्बिनी लायन्सले पनि यदि जित्नु छ भने पावर प्लेलाई एकदम राम्रो चाहिँ स्कोर पावर प्लेमा चाहिँ बनाउनु पर्छ। कमसेकम 50-55 रन चाहिँ पावर प्लेमा बनाउनु पर्छ, जसमा चाहिँ एक विकेट जान सक्छ, तर कमसेकम एक विकेटको क्षतिमा 50-55 रन चाहिँ त्यो लुम्बिनी लायन्स हो चाहे त्यो सुदूरपश्चिम रोयल्स हो, दुवैले चाहिँ पावर प्लेमा कमसेकम 55-60 चाहिँ रन बनाउन सक्नु पर्दछ। र यदि पावर प्लेमा यति रन बनाइदियो भने अटोमेटिक चाहिँ जुन हाम्रो विपक्षी टिम हुन्छ त्यसमाथि चाहिँ प्रेसर आउँछ र ऊ चाहिँ हडबडाउँछ र त्यस्तोमा चाहिँ झन् रन चाहिँ आउन सक्छ। बलरले चाहिँ जुन आफ्नो लाइन लेन्थ हुन्छ त्यो चाहिँ गुमाउन सक्छ र बलिङ कमजोर हुन्छ र ब्याटरले चाहिँ मौका उठाउन सक्छ। होइन, यदि चाहिँ पावर प्लेलाई चाहिँ राम्रो गर्न सकेन, पावर प्लेमा चाहिँ 3-4वटा विकेट झऱ्यो भने टिम त्यहीँबाट कमजोर हुँदै जान्छ। किनकि त्यसपछि चाहिँ ब्याटरहरू जुन आउँछ त्यसको एउटा मात्रै सोच के हुन्छ भने जसरी भए पनि 20 ओभरसम्म चाहिँ खेल्ने, 20 ओभरसम्म चाहिँ खेल्ने भन्ने सोच राखेको हुन्छ। त्यहाँ चाहिँ स्ट्राइक रेटको कुरा हुँदैन, त्यहाँ चाहिँ बाउन्ड्रीको कुरा हुँदैन, त्यहाँ चाहिँ मात्र चाहिँ विकेटलाई कसरी बचाएर चाहिँ 20 ओभरसम्म चाहिँ खेल्ने सोच हुन्छ। त्यसैले चाहिँ पावर प्लेलाई चाहिँ राम्रो चाहिँ गर्नु सक्नु पर्यो। र समग्रमा हामी हेर्छौँ भने दुवै टिमको लुम्बिनी लायन्स भर्सेस जुन सुदूरपश्चिम रोयल्सको म्याच हुन्छ, यो दुवै टिमलाई हामी हेर्छौँ भने सम्भावना चाहिँ सुदूरपश्चिम रोयल्सको चाहिँ एकदम बलियो रहेको छ भोलिको गेम जित्ने। र क्रिकेटमा चाहिँ यो भन्न सकिँदैन कि कुन टिमले जित्न सक्छ र कुन टिमले हार्न सक्छ। जस्तै हिजोको गेममा चाहिँ विराटनगर किङ्स एकदम बलियो देखिएको थियो, तर चाहिँ विराटनगर किङ्सले चाहिँ हिजोको गेम जित्न सकेन। अन्तमा के भयो भने लुम्बिनी लायन्सले चाहिँ हिजोको गेम चाहिँ जित्यो। त्यसैले चाहिँ क्रिकेटमा यो यदि हामी भन्न सक्छौँ कि ठोकिए यो नै हुन्छ भने त्यो चाहिँ गाह्रो हुन्छ, किनकि ठोकुवा चाहिँ कसैले पनि भन्न सक्दैन, किनकि क्रिकेट हो, यसमा चाहिँ जे पनि हुनसक्छ। राम्रो टिम पनि कहिलेकाहीँ नराम्रो स्कोर बनाउन सक्छ, नराम्रो टिमले पनि चाहिँ राम्रो स्कोर बनाउन सक्छ।
त्यसैले यसलाई चाहिँ अनुमान गर्न धेरै नै गाह्रो भइराखेको हुन्छ। तर समग्रमा हामी कुरा गर्छौँ भने लुम्बिनी लायन्सभन्दा चाहिँ राम्रो टिम सुदूरपश्चिम रहेको छ, किनकि गत वर्ष पनि फाइनल खेलिसकेको टिम हो र यस वर्ष पनि सबभन्दा पहिला चाहिँ फाइनलमा पुग्ने टिम भनेको चाहिँ सुदूरपश्चिम रोयल्स नै हो। त्यसैले चाहिँ सुदूरपश्चिम रोयल्सको जित्ने सम्भावना बढिरहेको छ। यदि हामी पर्सेन्टेजको कुरा गर्छौँ भने पर्सेन्टेजमा चाहिँ 60-40 को हामी एभरेज लिन सक्छौँ। 60% जित्ने सम्भावना सुदूरपश्चिम रोयल्सको हो भने 40% जित्ने सम्भावना लुम्बिनी लायन्सको रहेको छ।